हर्के मलद्वारको एक्चुअल फलोवर 10 देखि 15 लाखजना छन्। तैपनि फलोवर होस् या नन फलोवर, सबैको वालमा किन आइरहन्छ त यो ग्वाङ्रे? यो कुरा एउटा इक्जाम्पलबाट बुझौँ है त। मानिलिउँ एउटा गीत रिलिज भएको छ, कोही व्यक्तिहरूलाई त्यो गीत एकदमै मनपर्छ र सुनौ सुनौ लाग्छ, तर कोहीलाई त्यो मनै पर्दैन। तर पनि जहाँसुकै जाउँ, चोक चोकमा, गल्ली गल्लीमा, मान्छेहरूको मोबाइल मोबाइलमा, तपाईँ खाजा खान जानुभयो भने त्यो क्याफेको स्पिकरमा त्यो गीत चाहिँ घन्किरहन्छ र त्यो जुन मान्छेलाई त्यो गीत मन पर्दैन त्यसलाई आफ्नो कानको जाली नै फुटाउँ जस्तो रिस उठ्न थाल्छ। अब यसले गर्न चाहिँ के गर्छ त भन्दाखेरि खाए खा नखाए घिच भनेको जसरी त्यो गीत चाहिँ मान्छेहरूको अगाडि प्रस्तुत हुन्छ। हो, बिल्कुल यसै गरी हर्केले दिनको 24 घन्टामा 2400वटा स्ट्याटस लेख्छ। ती स्ट्याटसहरूलाई उसको फलोवरहरूले त बाइबलको प्यासेज जसरी नै पूजा गर्छन्। तर जसलाई चाहिँ हर्क साम्पाङ देख्ने बित्तिकै गाला फुट्ने गरी हानौँ जस्तो लाग्छ नि, ती सबैको वालहरूमा पनि उसले दिनको हजारौँवटा पोस्ट गरेपछि त फलोवर होस् या नन फलोवर होस्, सबैको कानमा सबैको आँखामा त्यो खाए खा नखाए घिच भनेको जसरी नै पर्यो। हो, यही हो हर्केको स्ट्र्याटेजी। तपाईँलाई चाहे म मन परोस् या मन नपरोस्, म दिनको 50वटा श्लोक लेख्छु, म दिनको हजारवटा श्लोक लेख्छु, चाहे त्यो एउटा दिमाग भएको प्राणीबाट आएको जस्तो देखियोस् या त हप्ताको 3 दिन मात्रै स्कुल गएर बाँकीको 4 दिन चाहिँ चमेलीको भट्टीमा गएर मोज गरेको जस्तो होस्। यो अरू केही पनि होइन, जबरजस्तीपन हो। अब यदि तपाईँलाई हर्केको यो खाए खा नखाए घिच जस्तो प्रणालीबाट बच्न मन छ भने त्यसको उपाय के हो त? तपाईँ नन फलोवर नै भए पनि त्यसको पेजलाई ब्लक गर्नु बाहेक अरू कुनै पनि उपाय छैन। तर यहाँ अर्को पनि कुरा छ, तपाईँले चाहे हर्क साम्पाङको पेजलाई ब्लकै गर्नुहोस्, उसको बुद्धिहीन सेनाहरूले आफ्नो पेजबाट, आफ्नो फेक प्रोफाइलहरूबाट उसको भिडियो र उसको जय जयकार अझै पनि खाए खा नखाए घिच भने जसरी नै पस्किरहन्छन्। त्यसैले अब हर्के मलद्वारको छेरपट्टि लागेको मुख अनि फ्लस नगरेको टोयलेट जस्तो अनुहारबाट बच्नु छ भने फेसबुकै चलाउन छोडिदेऊ केटाकेटी हो।